जलाउँदै गरेको लासबाट चाहिँ बासु झिकेर चाहिँ बिक्री वितरण गर्ने जघन्य अपराध हो। एलन मस्क चन्द्रमामा पुगेर मात्रै होइन, एकपटक पृथ्वीको परिक्रमा गर्ने उसँग पैसा छ। त्यो हत्यारालाई कारवाही भएर मेरो पिताजी फर्केर आउनु पनि होइन। अधि प्लस आत्मा दुईटा शब्दले अध्यात्म भन्छ।
म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज चाहिँ हामी यो आध्यात्म र यो जीवनसँग जोडेर त्यो कुराकानी गरौँ। हामीले यो मान्छेको जीवन चाहिँ त्यो आध्यात्मसँग जोडिएको हुन्छ कि त्यो जीवन चाहिँ आध्यात्मसँग जोडिएको हुन्छ?
सबभन्दा पहिला अध्यात्मको अर्थ बुझ्न जरुरी छ। अध्यात्म भने पूजा गर्ने, पाठ गर्ने, नित्यकर्म गर्ने, तीर्थ गर्ने, व्रत बस्ने या टीका लगाउने, चन्दन लगाउने, माला लगाउने भनेको होइन। अध्यात्म भने चाहिँ अधि प्लस आत्मा दुईटा शब्दले अध्यात्म भन्छ। यसको अर्थ के हो भने आफैमा केन्द्रित हुने प्रक्रिया, आफूलाई चिन्ने, आफूभित्र फर्कने, आफ्नो मनको विज्ञानलाई बुझ्ने, प्रज्ञाको विज्ञानलाई बुझ्ने, बुद्धि विज्ञानलाई बुझ्ने, विवेक विज्ञानलाई बुझ्ने, चैतन्य विज्ञानलाई बुझ्ने, आफूतिर घोत्लिने त्यो प्रक्रियालाई अध्यात्म भनिन्छ। त्यसैले आफूतिर शान्ति खोज्ने, आफूतिर आनन्द खोज्ने, आफूभित्र एउटा परम सुखको सुखानुभूति गर्ने त्यो प्रक्रियालाई अध्यात्म भनिन्छ। त्यही भएर जीवनमा शान्ति, सुख र आनन्द यो तिनवटा चिज नभइकन जीवन सफल हुँदैन। त्यसैले अध्यात्म बिनाको जीवन अपाङ्ग जस्तो हुन्छ, एकाङ्ग।
हामीले त्यो आध्यात्म अब बुझ्ने चाहिँ कसरी त? त्यो आध्यात्म नभइकन जीवन सहज रूपमा अगाडि बढ्न सक्दैन, हामीले शान्ति प्राप्त गर्न सक्दैनौँ। तर त्यो प्राप्त गर्ने चाहिँ कसरी हो त? अब त्यो विधि चाहिँ के हो त हामीले?
सबभन्दा राम्रो कुरा गर्नुभयो। अध्यात्मलाई बोध गर्ने प्रक्रियाहरू छन्। अध्यात्मलाई बोध गर्ने प्रक्रिया एउटा सामान्य प्रक्रिया त ध्यान हो, अनि मनको विज्ञानलाई बुझ्ने प्रक्रिया हो। मन कसरी चलेको छ, विचार कहाँबाट आएको छ, सङ्कल्प कहाँबाट आएको छ, चिन्तन कहाँबाट सुरु भएको छ, चिन्ताको स्रोत के हो, यी यावत कुराहरूलाई यसको रुट कजतिर, यानि कि यसको मूल प्रभावतिर, मूल चाहिँ आधारतिर चाहिँ हामी फर्किने प्रक्रिया हामीले सुरु गऱ्यौँ भने अध्यात्मलाई बुझ्न सजिलो हुन्छ। हामी अध्यात्मलाई बुझ्न के भाष्य निर्माण गरेका छौँ, समाजमा हामीले कस्तो प्रक्रियाबाट संस्कार बसाएका छौँ भने अध्यात्म बुझ्नका लागि चारधाम जानुपर्छ, अध्यात्म बुझ्नका लागि गङ्गा सागरमा गएर नुहाउनुपर्छ, या अस्ति हाम्रो चाहिँ त्यो इन्डियामा करोडौँ करोड भक्तहरू गएर चाहिँ स्नान गरेको त्यो आइरहेको थियो नि, त्यो चाहिँ प्रयागमा कुम्भ, त्यो गर्नुपर्छ, या चतरा जानुपर्छ, पशुपति जानुपर्छ, मुक्तिनाथ जानुपर्छ भन्ने एक किसिमको भाष्य, या चार धामको लागि इन्डिया जानुपर्छ अनि गएर चाहिँ मुक्त भइन्छ भन्ने भाष्य निर्माण भएको छ।
हो। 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 हो।
त्यो गलत भाष्य हो। त्यसैले अध्यात्म भनेको तपाईँभित्र शान्ति छ, तपाईँभित्र आनन्द छ, तपाईँभित्र परम चेतनाको बोध गर्ने आधार छ। त्यो चैतन्यको आयामलाई बुझ्ने प्रक्रिया आफूभित्र खोल्ने भन्ने हो। त्यसैले यो मभित्रै आनन्द छ भन्ने कुराको अनुभूति जहिले जबसम्म हुँदैन नि, व्यक्ति बाहिर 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 भौतारिरहेको हुन्छ। हो, त्यो नभौतारिएर आफूतिर फर्कने प्रक्रिया जो सिकाइन्छ अनि व्यक्ति बल्ल सन्तुलित, व्यवस्थित र नियन्त्रित हुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, अध्यात्मले व्यक्तिलाई सन्तुलन, व्यवस्थापन र नियन्त्रणमा राख्ने काम गर्छ। त्यसैले अध्यात्म जीवनको अपरिहार्य पाटो हो, यसरी जान्न जरुरी छ।
हाम्रो समाज कतातिर जाँदैछ, कसरी हेर्न सकिन्छ अहिले?
अध्यात्मलाई हाम्रो समाजले त्यति राम्रोसँग ग्रहण गरेका छैन। पहिलो त हाम्रा गुरुहरू, पण्डितहरू, लामाहरू जो चाहिँ समाजका अग्रगण्य, जो अगुवा गुरुहरू भन्ने पथ प्रदर्शकहरू छन्, हुनुहुन्छ, उहाँहरूले अध्यात्मको सही परिभाषा दिन सक्नु भएको छैन। पूजापाठ नित्यकर्मलाई मात्रै अध्यात्म भन्ने। त्यसैले अबको समाजलाई हामी गुरुहरू अलि समाज बुझेको, अलि भावातीत अवस्थामा पुर्याउन सक्ने चिन्तन भएका व्यक्तिहरूले, अलिक प्रज्ञा खुलेका व्यक्तिहरूले चाहिँ अब समाजलाई अध्यात्म यो हो है, अध्यात्म पूजापाठ मात्र सामान्य प्रक्रिया र सामान्य धार्मिक प्रक्रिया मात्रै हो, अध्यात्म आफूलाई खोज्ने हो भनेर चाहिँ बुझाउन जरुरी छ। त्यो नबुझाउँदाको परिणाम के छ भने मान्छे अलिक बढी भौतिकवादी छ। भौतिकवादको परिणाम के छ भने व्यक्ति चाहिँ परिवार परिवारको द्वन्द्व छ, व्यक्ति अशान्त छ, डिप्रेसनको शिकार छ, मानसिक चाहिँ विक्षिप्तताको अवस्थामा छ मान्छे।
हो। हो।
त्यसले गर्दाखेरि व्यक्ति चाहिँ बाटो बिराइरहेछ।
त्यो बाटो नबिराउनको लागि चाहिँ अध्यात्मको सही मार्ग दिनु जरुरी छ। त्यसैले अहिलेको समाज तपाईँले भन्नुभयो, अहिलेको समाजको विश्लेषण गर्दाखेरि बाहिर मात्रै संसार छ भनेर पैसामा, धनमा, पदमा, प्रतिष्ठामा र बाह्य चिजमा मात्रै भन्ने कुरा जुन एउटा चिन्तन समाजमा व्याप्त छ, त्यो चिन्तनले समाज अहिले असाध्यै चाहिँ ग्रसित भएको छ, असाध्यै चाहिँ अकर्मण्य अवस्थामा पुगेको छ। समाजमा परिवार परिवारमा द्वन्द्व, श्रीमान श्रीमतीमा सम्बन्ध विच्छेद, यसै गरिकन अनि गएर द्वन्द्व, मानसिक पीडा, अनि मान्छे आत्महत्यासम्म पुग्ने, आफूलाई नबुझेर मान्छे त्यहाँ पुगेको हो। त्यो बुझाउन जरुरी छ।
हजुर त यो धेरै ठाउँमा पुग्नुहुन्छ। हजुरले त्यो कथा वाचन गर्नको लागि पनि प्रत्येक जिल्लामा पुगिसक्नु भएको छ। नेपालका प्रत्येक यो 77 जिल्ला मात्रै नभएर विदेशमा गएर पनि यहाँले धेरै त्यो कथा वाचन गर्नुभएको छ। तपाईँ प्रत्यक्ष रूपमा त्यो आम नागरिकसँग जोडिनुहुन्छ, उहाँहरूको भावना तपाईँले बुझ्नु भएको छ। त्यो मान्छेहरू चाहिँ खास गरेर त्यो किन दुखी चाहिँ किन हुँदो रहेछ?
मान्छे दुखी किन छ भने आफूभित्र सुख, आफूभित्र आनन्द र आफूभित्र शान्ति छैन भन्ने पत्ता नलगाएर दुखी छ। एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। एउटा दुखी, एउटा सानो चाहिँ दृष्टान्त, एक मिनटमा म सक्छु।
हजुर।
एउटा असाध्यै दुखी चेलाले गुरुसँग सोधेछ क्या, गुरु यो आनन्द कहाँ पाइन्छ भनेर सोधेपछि, शान्ति कहाँ पाइन्छ भनेर सोधेपछि गुरुले के भनिदिनु भएछ भने तल एउटा पोखरीमा शान्ति पाइन्छ भनिदिनु भयो गुरुले।
हो।
चेलो पोखरीमा के छ र गुरु त्यहाँ शान्ति पाउने भन्दाखेरि गुरुले भन्नुभयो त्यहाँ एउटा माछा छ, माछासँग गएर शान्ति खोज्ने काम गर भनिदिएपछि चेलो सरासर गयो, माछालाई सोध्यो, रे माछा माछा तँसँग चाहिँ शान्ति छ नि हो भनेर सोद्धाखेरि माछाले तिमीलाई कसले भन्यो भनेर भन्यो। मलाई मेरो गुरुले भन्नुभएको तँसँग चाहिँ शान्ति छ अरे, आनन्द छ अरे भनेपछि माछाले भन्यो ठिक छ, तिम्रो गुरुले भने भए मसँग छ, शान्ति छ, मसँग आनन्द पनि छ, तर मलाई तिमीले मबाट शान्ति पाउनुको लागि मलाई एक लोटा पानी देऊ न भन्यो माछाले।
हो। हो।
चेलो छक्क, किन चाहियो तँलाई एक लोटा पानी भन्दा मलाई तिर्खा लागिरहेछ भन्यो। अरे बाबा त पोखरीको बिचमा छस्, पानीको बिचमा भएको व्यक्तिलाई एक लोटा पानीले तिर्खा लाग्यो भन्ने तँभन्दा मूर्ख संसारमा कोही होला भनेर चेलाले भनेपछि माछाले के उत्तर दियो भने मूर्ख म होइन मानव, मूर्ख तिमी हो, किनभने तिमीलाई ज्ञान दिनका लागि मैले यो चाहिँ पोखरीको बिचमा बसेर चाहिँ पानीमा याचना गरेँ, पानीको माग गरेँ। जसरी म भित्रै पानी थियो तिमीसँग मैले बाहिर पानी खोजेँ, त्यसै गरी तिमी भित्रै आनन्द छ, तिमीले बाहिर आनन्द खोज्दैछौ। त्यही भएर आनन्द बाहिर होइन, मनमा छ, आफूभित्र छ, त्यो जान्ने काम गर भनेर माछाले भनेपछि बल्ल उसलाई चित्त बुझ्यो। त्यसैले मान्छे दुखी किन छ भने आफूभित्र आनन्द छ, आफूभित्र शान्ति छ, आफूभित्र चाहिँ ऊर्जा छ, परम चेतना छ भन्ने कुराको ज्ञान र त्यो प्रज्ञा खुलेन, त्यो विवेकको त्यो चेत चाहिँ खुलेन मानिसको मस्तिष्कमा, त्यसले गर्दाखेरि मान्छे दुखी छ,
भनेको त्यो मान्छेले त्यो सुख वरिपरि छ, आफैभित्र छ, तर त्यो चिन्न सकेको छैन।
चिन्न सकेको छैन, बाहिर बाहिर खोजिएको छ। अब तपाईँलाई एउटा उदाहरण दिउँ। मानिस इच्छाको खोजीमा छ। इच्छा भने चाहिँ कस्तो भने हरेक दिन इच्छा गर्छ। काठमाडौँमा एउटा घर भने दुईवटा घर भइदियो हुन्थ्यो। सबभन्दा धनी मान्छे अहिले चाहिँ एलन मस्क अमेरिकाको, उनको इच्छा पनि परिपूर्ति भएको छैन। अर्बौँपति, उनको चाहिँ पैसा कति छ एलन मस्कको भन्दाखेरि यहाँबाट उनको डलर एक एक डलरको चाहिँ माला बनाएर राख्ने भने उनले भने चन्द्रमामा पुग्छ।
त्यति पैसा छ उसँग।
चन्द्रमामा पुगेर मात्रै होइन, एकपल्ट पृथ्वीको परिक्रमा गर्ने पैसा उसँग पैसा छ, तर ऊ दुखी छ। आज हिजो नै कहिले फोटो आइरहेको थियो, दुखी भएर चाहिँ बसेको। त्यसै गरी मान्छेको इच्छा बढी, इच्छा पुरा भयो भने मान्छेलाई लोभ जन्मन्छ, मैले भन्नु खोजेँ। इच्छा पुरा भएन भने क्रोध जन्मन्छ। जब व्यक्तिले इच्छाको व्यवस्थापन गर्न सक्दैन नि, कि व्यक्ति क्रोधमा, कि व्यक्ति लोभमा, कि व्यक्ति क्रोधमा, कि व्यक्ति लोभमा पुग्छ। जस्तै तपाईँसँग मैले 1 लाख सापट मागेँ, तपाईँले सर्लक्क दिनुभयो भने मैले 2 लाख माग्न पर्ने रहेछ भन्ने मलाई त्यो लोभ पैदा हुन्छ। तपाईँले मलाई दिनु भएन भने ए मलाई नदिने भनेर तपाईँसँग क्रोध पैदा हुन्छ, ममा क्रोध पैदा हुन्छ।
हो। हो।
त्यसले इच्छा नै त्यस्तो चिज हो, त्यसको व्यवस्थापन गर्न सकिएन भने व्यक्ति दुखी हुन्छ।
भनेको त्यो हजुर
मैले भन्नु खोजेको थिएँ।
हजुरले त्यो एलन मस्कसँग जोड्दै हुनुहुन्थ्यो कि हजुर, एलन मस्कसँग सम्पत्ति कति छ कति छ, त्यो यहाँले भने जस्तै चन्द्रमामा पुगेर फेरि चन्द्रमाबाट यहीँ फर्किने गरी जोड्दाखेरि त्यति सम्पत्ति छ। अब यो सम्पत्ति धेरै भएर पनि मान्छे चाहिँ खुसी चाहिँ हुन सक्दैन रहेछ, होइन त?
अवश्य भएको। अरबपति मान्छे सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुतेको छ धेरै व्यक्ति। अनि गएर चाहिँ अरबपति मान्छेको चाहिँ सम्बन्ध विच्छेद भइरहेछ। श्रीमान श्रीमती मिल्नुपर्ने नि, त्यहाँभन्दा पैसामै सुख थियो भने त्यहाँभन्दा परमानन्द केही नहुनुपर्ने, मान्छेमा द्वन्द्व नहुनुपर्ने, श्रीमान श्रीमतीमा अन्डरस्ट्यान्डिङ हुनुपर्ने, मेलमिलाप हुनुपर्ने, सामञ्जस्यता हुनुपर्ने, त्यो किन भएछ भने हामी साधनमा चाहिँ सुख खोज्यौँ क्या।
हो।
साध्यमा सुख खोज्नु पर्यो। साध्य भने अर्कै छ, पैसा साधन मात्रै हो, वस्तु साधन हो, सम्बन्ध साधन हो, छोराछोरी श्रीमान श्रीमती साधन हो।
हो।
त्यो साधनलाई नै साध्य मानेर त्यहाँ सुख खोज्यौँ, त्यसले गर्दा मान्छे दुखी छ। त्यसैले त्यो साधन मात्रै हो, मेरो साध्य र परम लक्ष्य, मेरो उद्देश्य, मेरो परम गन्तव्य अर्कै छ भन्ने कुरा बोध जब हुन्छ व्यक्तिको मस्तिष्कमा, तब मात्र व्यक्ति सुखी हुन्छ।
यो सुखी र खुसी चाहिँ एक अर्काका पर्यायवाचक शब्द हुन् कि होइनन्, के हुन् त?
पर्यायवाचक हुन् तर एउटै होइन।
मान्छे
मान्छे खुसी केही समय हुन्छ, खुसी धेरै टिक्दैन। सुखी चाहिँ मान्छे के छ भन्दाखेरि अलि लामो समयसम्म रहन्छ। जस्तै तपाईँ भोक लाग्यो, अत्यन्त भोक लागेको छ, कसैले खाना दियो भने व्यक्ति खुसी हुन्छ। एकछिनमा त्यो भोक लाग्छ, फेरि 1-2 घन्टा, 2-4 घन्टा, 5 घन्टा, 6 घन्टापछि त्यो सुख भएन नि। खुसी बाहिरी पदार्थमा छ।
यो फेरि मान्छेको जीवनमा चाहिँ त्यो खुसी खोज्नको लागि चाहिँ फेरि ठुला सफलताहरू नचाहिँदो रहेछ क्या। फेरि साना विषयले पनि धेरै खुसी प्राप्त भएपछि त्यो जीवनको सफलता त ती सानो कुराले।
सही कुरा गर्नु, तपाईँ सही ठाउँमा आउनुभयो। त्यही खुसी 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 जोडेर मान्छे सुखी हुने हो। खुसी एउटा सानो पार्ट हो, थोपा हो। सुखी भनेको एक गाग्री पानी भन्नुहोस्, थोपा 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 मिलेर एक गाग्री पानी बन्छ। सुख भन्ने चाहिँ खुसीबाट चाहिँ पैदा भएर जान्छ। खुसीको लामो रूप हो। तपाईँ सधैँ खुसी हुनुभयो भने तपाईँ सुखी हुनुभयो। त्यो खुसीको अवस्था फेरि व्यापक बन्यो भने त्यो चाहिँ आनन्द हो। त्यसैले आनन्दको पहिलो अवस्था खुसीबाटै सुरु हुन्छ। आफूलाई खुसी राख्ने प्रयत्न गरौँ।
म अलिकति हजुरको सुरुवाती जीवनतिर फर्किन चाहन्छु। हजुरले त्यो पहिलो कथा वाचन चाहिँ कहिले कहाँबाट सुरु गर्नुभएको थियो?
मैले 2063 साल ज्येष्ठ 24 गते जब यो 62-63 को आन्दोलन समापन भइसकेपछि काठमाडौँको गङ्गबु चोकमा रहेको चाहिँ त्यहाँ एउटा विनायक अस्पताल, त्यसको तत्त्वावधानमा विनायक अस्पतालमा घाइते परिवारलाई निःशुल्क उपचार गर्ने र शहीद परिवारको नाममा अक्षय कोष खडा गर्ने भन्ने उद्देश्य राखेर आजभन्दा झन्डै झन्डै 19-20 वर्ष अगाडि पहिलो कार्यक्रममा, त्यो बेला अलिक सानै थिएँ, उमेरले कच्चै थिएँ, त्यहाँबाट मैले शुभारम्भ गरेको।
हो। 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 त्यो ठ्याक्कै त्यो क्षणलाई सम्झिँदाखेरि हजुरले अहिले पनि भन्नुभयो, म त्यस बेला काँचै थिएँ, उमेरले पनि भर्खर भर्खरको थिएँ, कलिलै थिएँ त्यस बेला। तर त्यो ठुलो आँट गरेर एउटा ब्यासमा बसेर कथा वाचन गर्दै गर्दाखेरि त्यो बेलाको क्षणलाई अलिकति सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ तपाईँले?
मैले तिनवटा कुरालाई त्यो बेलामा सम्झेँ। एउटा त मेरो पिताजीको स्मरण गरेँ मैले। पिताजीको विरासत मसँग थियो, म त्यो विरासतलाई लिएर बोकेर अगाडि बढ्नुपर्छ, मसँग त्यो उत्तरदायित्व छ भन्ने अनुभूति गरेर म लागेँ।
हो।
अर्को त्यो अभियानको माध्यमबाट समाज रूपान्तरण गर्नुपर्छ, त्यो रूपान्तरणको प्रक्रियामा म छु भन्ने अनुभूति त्यो बेलाबाट भयो। अर्को कुरा, समाजलाई मैले के दिनुपर्छ, म निडर निर्भीक भएर जानुपर्छ। समाजलाई केही दिने व्यक्ति डराएर हुँदैन, कातर भएर हुँदैन। समाजलाई केही सन्देश प्रवाह गर्ने व्यक्ति, समाज रूपान्तरणका लागि अगाडि बढेको व्यक्ति म निर्भीक भएर आफ्नो पथमा अगाडि बढ्नुपर्छ भन्ने बोधका साथ र पिताजीको स्मरण गर्दै त्यो शोकलाई शक्तिमा बदल्ने, पिताजीको जो सपना थियो उहाँलाई बिचमा तुल्याउने काम गरियो, उहाँको पाञ्चभौतिक शरीरको नष्ट गर्ने काम गरियो।
म त्यतातिर पनि प्रवेश गर्छु।
त्यस पछाडि त्यो दायित्व ममा आएको छ, मैले गर्नुपर्छ भन्ने त्यो।
अनुभूतिका साथमा त्यो कार्य शुभारम्भ भयो।
भनेको 2062 साल जेठको 24 गते,
2063 साल ज्येष्ठ 24 गतेबाट सुरु गरियो।
जेठ
पिताजीको घटना चाहिँ 2062 साल वैशाख 23 गते भयो।
वैशाख 23 गते। अब 2063बाट सुरु गर्दाखेरि 2082 सालसम्म आइपुग्दाखेरि कति त्यो सङ्ख्यात्मक रूपमा हेर्ने भने कति कति त्यो वाचन कति गर्नुभयो यहाँले?
7 दिन गरियो, 9 दिन गरियो, 11 दिन गरियो, 15-16 दिनसम्म गरियो। जति दिन गरे पनि 5 दिन पनि गरियो होला कहीँ ठाउँ कुनै ठाउँमा। र झन्डै झन्डै 700 भन्दा बढी ठाउँमा चाहिँ वाचन गरियो, स्वदेश विदेश गरेर 700देखि 800 भित्रमा। मैले मेरो विचारमा 735 जस्तो लाग्छ आजको दिनसम्म। 735 ठाउँमा झन्डै झन्डै विदेशमा पनि झन्डै 22 देशमा, म 43वटा देश घुमेँ र 22 देशमा गएर प्रवचन गरेको छु। त्यसै गरी नेपालको चाहिँ 69 जिल्लामा गएर प्रवचन गर्ने काम त्यो अवसर मिलेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो 19 वर्ष पुरा भयो, 20 वर्ष लाग्यो। यो समयमा देश देशाटन पनि गरियो, अनि विदेश पनि गरियो, गइयो र पूर्वीय दर्शनको उजागर गर्ने हाम्रो धर्म संस्कार संस्कृतिको महत्त्वलाई दर्शाउने काम चाहिँ भयो।
भनेको तपाईँको त्यो वाचन चाहिँ प्रत्यक्ष रूपमा लाखौँले सुनेका छन्, किनभने 700 भन्दा बढी तपाईँको स्थानमा गएर चाहिँ तपाईँले वाचन गर्दाखेरि त त्यहाँ प्रत्यक्ष रूपमै लाखौँले सुने। त्यहाँ आउने मान्छेहरू चाहिँ त्यो अपेक्षा चाहिँ के गरेर आउँदो रहेछन्?
अपेक्षा भिन्न भिन्न छ, उमेर अनुसार भिन्न छ, आयोजकको आयोजना अनुसारको भिन्न छ। कसैले दीनबन्धु पोखरेललाई बोलाएर स्कुलको लागि, कलेजको लागि या हस्पिटलको लागि धेरै दान दातव्य उठ्छ भन्ने अपेक्षा गरेर पनि बोलाएका पाइयो। कसैले त्यो बेलामा नारायण पोखरेलको छोरो कस्तो छन् भनेर चाहिँ एउटा प्रत्यक्ष भेटघाट गर्न हेर्न पनि आएको पनि पाइयो। कसैले ज्ञान के हो, जीवन के हो, जगत के हो, परमात्मा के हो, कसरी बोध गर्ने भनेर बोध गर्न पनि आएको हेर्न पाइयो। कसैले एउटा कम्पेरिजन, एउटा तुलनात्मक रूपमा प्रवचन कस्तो छ त भनेर प्रवचनको मूल्याङ्कन गर्न आएको पनि पाइयो। कसैले भजन सुन्न, नाच्न एउटा मनोरञ्जनात्मक ढङ्गबाट चाहिँ लिएको पनि पाइयो। कसैले जीवन बोध गर्न, जीवन बदल्न, हाम्रो प्रवचनको माध्यमबाट जीवन बदल्न आएको पनि पाइयो। त्यसैले भिन्न भिन्न उमेर समूहका भिन्न भिन्न तवर र भिन्न भिन्न मकसद लिएर, लक्ष्य लिएर आएको भक्तजन चाहिँ हाम्रो यज्ञमा, हाम्रो पुराण वाचनमा र हाम्रा चाहिँ विभिन्न चाहिँ महामहोत्सवहरूमा आएको मैले अनुभूति गरेको छु।
भनेको त्यो केही न केही स्वार्थ चाहिँ जोडिएर आउँदो रहेछ होइन र त्यहाँनिर मान्छेहरू?
अब स्वार्थ त यो समयमा सबैको स्वार्थ जोडेरै आएको हुन्छ, तर जो स्वार्थ नजोडिकन म चाहिँ ईश्वरीय हुन्छु भनेर आएको हुन्छ नि, त्यो चाहिँ नगण्य पाएँ मैले। त्यो नगण्य व्यक्ति नै जो निष्काम भावबाट, निष्काम भाव भनेको तपाईँको स्वार्थरहित ढङ्गबाट, कामना रहित ढङ्गबाट, कामनाले युक्त नभएर, कामना चाहना नगरेर परमात्मा प्राप्तिका लागि मात्रै भनेर आएको धेरै कम पाएँ। जो त्यसरी आए त्यो चाहिँ मुक्त भए, जो त्यसरी आएनन् तिनले संसार पाए। त्यति कुरा।
म त्यो फेरि फर्किन चाहन्छु। 2062 साल जेठको 23 गते त्यो दिनलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
वैशाख 23 गते,
62 साल हाम्रो नारायण वैशाख, सरी, 2062 साल वैशाख 23 गतेलाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
वैशाख 23 गते। बहुत गम्भीर प्रश्न पनि गर्नुभयो अनि 20 वर्ष अगाडिको फ्ल्यासब्याक पनि पुनर्जागृत गराइदिनु भयो। त्यो दिनको त के कल्पना गर्नु र, एउटा अबोध बालकले पिताजी गुमाउँदा कस्तो हुन्छ। त्यो बेला दीनबन्धु पोखरेलको आफ्नै परिचय, आइडेन्टिटी भन्ने थिएन।
थिएन।
नारायण पोखरेलको छोरा एउटा सानो उमेरमा पिताजी गुमाउँदाखेरिको अनुभूति कस्तो हुन्छ।
हो।
विक्षिप्त थिए, बाटो केही थिएन, मार्ग कसरी अगाडि बढाउने भन्ने थिएन, दायित्वहरू धेरै बढ्दै थियो। र अर्को कुरा चाहिँ अब परिपक्व हुनुपर्छ भन्ने आभास पनि गरायो। तर के भन्दाखेरि पिताजीको त्यो शरीरमा 14वटा गोली लागेको क्षत विक्षत त्यो किसिमको शव देख्दाखेरि अहिलेसम्म पनि अत्यन्त भावुक हुन्छु, गम्भीर हुन्छु। र त्यही दिनबाट मैले भगवान् पशुपतिनाथसँग के कामना गरेँ, पिताजीको त्यो अवसानित शरीरलाई भनौँ, त्यो शवलाई चितामा घुमाएर पशुपतिनाथको त्यो आर्यघाटमा जलाउँदै गर्दाखेरि कामना गरेको, भगवान् हाम्रो पिताजीलाई लागेको गोली अब कसैलाई पनि नलागोस्, कोही पनि म जस्तो टुरो बन्न नपरोस् भन्ने चाहना गरेर, त्यो कामना गरेर भगवान्सँग त्यो किसिमको चाहिँ याचना गरेको अहिले पनि त्यो मस्तिष्कमा ताजै छ।
त्यसबेला तपाईँले भन्नुभयो बुवालाई, पिताजीलाई धेरैवटा गोली प्रहार भएर उहाँको दुःखद निधन भयो। त्यो गोली प्रहार गर्ने मान्छे राज्यले पत्ता लगायो कि लगाएन, अथवा उहाँ त्यो दोषीलाई कारवाही गर्यो कि गरेन राज्यले?
दोषीलाई कारवाही होस् भनेर मैले कहिले माग गरेको छैन। किन भन्नुहुन्छ भने त्यो हत्यारालाई कारवाही भएर मेरो पिताजी फर्केर आउने पनि होइन, क्षतिपूर्ति हुने पनि होइन। क्षतिपूर्ति भने चाहिँ पिताजी जस्तो हुनुहुन्थ्यो त्यस्तै आएर त्यही अवस्थामा आउने भनेको क्षतिपूर्ति हो, क्षतिको पूर्ति हुँदैन। त्यही भएर त्यो हतियार उसले अर्कोलाई नचलाओस्, मेरो कामना त्यति हो। राज्यले अहिलेसम्म त्यो विषयमा बोलेको छैन। हरेक प्रधानमन्त्री हुँदाखेरि मैले दिवंगत गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसम्म चाहिँ मैले भेटघाट गर्दाखेरि पिताजीको त्यो घटनाको बारेमा स्मरण गराएको छु। राज्यपक्ष यसमा अकर्मण्य बन्नुहुन्न। के हो त घटनाको कारण, के हो, किन गराइयो, त्यो कुरा चाहिँ पर्दाफास होस्। भले त्यो हत्यारालाई कारवाही होस् भनेको छैन, त्यो घटना के हो त, किन घटाइयो, कारण के भन्ने कुरा चाहिँ त्यो समाजमा राज्यले चाहिँ बाहिर ल्याउनु पर्यो भनेर मेरो
तर राज्य त चाहँदैन त्यस्ता कुराहरू, त्यस्ता घटनाहरू बाहिर ल्याउन चाहँदैन पनि।
विडम्बना हेर्नु, त्यसले तिन चारवटा असर गर्छ। एउटा आम जनमानसको जो नारायण गुरुको घटना किन घटाइयो भनेर आम जनमानसको चासो छ, त्यो चासोलाई राज्यले अवज्ञा गरिरहेछ, पुरै अवज्ञा गरिरहेछ। दोस्रो कुरा, एउटा होनहार व्यक्तिको हत्या किन गरियो भन्ने कुरा राज्यले त्यो कुरा गर्वमा राख्नु, त्यो राज्यको एउटा अकर्मण्यता, कमजोरी। दोस्रो। तेस्रो कुरा चाहिँ अर्को पिँढीलाई यो राष्ट्रका चाहिँ होनहार व्यक्तित्वको हत्या किन गरियो भनेर अर्को पिँढीले जुन प्रश्न गरिरहेछ त्यो प्रश्नको उत्तरमा राज्य चुकिरहेछ। त्यसैले यो नजिर बस्यो भने, हेर्नुहोस्, यो नजिर बस्यो भने नारायण गुरुको जस्तै हत्या अर्को गर्ने अनि राज्यले पत्ता नलगाउने, निर्मला पन्तको जस्तै हत्या गर्ने, पत्ता नलगाउने भयो भने पत्ता नलगाउने, अनि यो किसिमको अकर्मण्यता र यो दण्डहीनताको अवस्था भनौँ न, राज्यको विषयमा चाहिँ कानमा चाहिँ तेल हालेर बस्ने, चुप लागेर बस्ने भयो भने यो राज्यको चाहिँ विश्वसनीयता, भरोसा र यसप्रतिको एउटा सम्मानको भाव कहाँ जान्छ?
मदन भण्डारीको हत्या हुने, पत्ता नलाग्ने।
त्यो भएर राज्यले गम्भीरतापूर्वक यस्ता विषयलाई सोच्नुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँलाई के लाग्छ, राज्य पनि छ अहिले देशमा?
अब राज्य छैन भनौँ भने संयन्त्र छ, अब चाहिँ कर्मचारी तन्त्र छ, प्रशासनिक आयामहरू छन्। राज्य छैन भनेर त मैले कहाँ भन्नु? राज्य भने भूगोल होइन, राज्य भने शासन प्रणाली हो, त्यो प्रणाली सबै देखिन्छ। त्यो चुस्त दुरुस्त रूपमा अगाडि बढ्न नसक्दाखेरिको परिणाम तपाईँले प्रश्न गर्नु स्वाभाविक हो।
हजुरले थाहा पाउनु भएको छ, भर्खरै मात्र पशुपतिनाथको आर्यघाटमा जल्दै गरेको शवबाट त्यो मासु बिक्री भएको घटना बाहिर सार्वजनिक भएको छ। यो विषयलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
मैले एउटा मिडियामा हेरेको थिएँ, यो घोर अपराध हो, यो जघन्य अपराध हो। यस्तो कर्मलाई अब राज्य, तपाईँले फेरि राज्यतिरै फर्किन्छ, यो जनस्तरबाट कारवाही गरेर हुँदैन। जनस्तरबाट नारायण गुरुको हत्यारा पत्ता लगाउने या मदन भण्डारीको घटनाको चाहिँ चिरफार गर्ने भन्ने हुँदैन, यो राज्य आफै लागेर गर्नुपर्छ। र यो त्यहाँ पशुपतिको एउटा चिताबाट चाहिँ जलाउँदै गरेको लासबाट चाहिँ त्यो मासु झिकेर चाहिँ बिक्री वितरण गर्ने अथवा कुन मनसायले गरिदियो, कुन आशयले गरियो, त्यो दुराशययुक्त कर्मलाई चाहिँ राज्यले दण्ड दिनुपर्छ। यस्तोलामा राज्य दण्डहीनताको अवस्थामा रहनुहुन्न भन्ने मेरो मान्यता हो।
भनेको यो सामान्य विषय त होइन नि यो।
मैले जघन्य भनिहालेँ नि अघि नै, यो जघन्य अपराध हो।
भनेको यस्ता जघन्य अपराधका विषयहरू पनि एउटा सामान्य व्यक्ति मात्रै संलग्न भएर यति ठुला अपराधहरू चाहिँ सम्भव हुन्छ यो?
तपाईँ कुरा गर्नुहुन्छ, यहाँ व्यक्तिको संलग्नता कुरै छैन। अब सयौँ किलो चाहिँ के अरे सुन भन्सारबाट चाहिँ भित्रिन्छ, त्यहाँ कसैको संलग्नता नभइकन त्यो सम्भव होला? कल्पना गर्नुहुन्छ?
हो।
त्यो तपाईँहरूले चाहिँ समाचार सम्प्रेषण गर्नुभएको छ, तपाईँहरूले लेख्नु भएको छ, बोल्नु भएको छ, यस विषयमा कलम चलाउनु भएको छ। या अन्य कर्महरू सामान्य यस्ता जघन्य कुराहरूमा एउटा व्यक्तिको संलग्नता, उसको योजना र उसको चाहिँ के अरे कर्मले कुनै अर्थ राख्दैन। यसमा ठुलो सञ्जाल, ठुलो संयन्त्र र ठुलो चाहिँ एउटा गिरोह छ भन्ने कुरामा कुनै शङ्का छैन। यो विषयमा राज्य तथ्यगत प्रमाण उजागर गर्नका लागि राज्य लाग्नुपर्छ भन्ने मेरो मान्यता
म अब थोरै केही विषयहरूमा म तपाईँलाई केही नामहरू भन्छु, तपाईँलाई लागेको कुराहरू मजाले भन्नुभयो हुन्छ त्यो विषयमा। 10 वर्षे सशस्त्र युद्ध, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हो। यो विषयमा टिका टिप्पणी गर्न चाहिएन भन्ने राजनीति विषयमा म बोल्न चाहन्न।
पुष्पकमल दाहाल,
उहाँ राजनीतिक हिसाबबाट चाहिँ बहुआयामिक नेता हो। अब एउटै कुरा उहाँले हिंसात्मक आयामलाई अवलम्बन गरेको कुरामा मेरो विमति छ। अरू कुरामा उहाँ चाहिँ डाइनामिक हुनुहुन्छ, उहाँ चाहिँ एउटा सबैलाई त्यो मिलाउने क्षमता पनि छ। त्यसै गरिकन पर्खर हेरेको नीति अवलम्बन गर्ने त्यो किसिमको चाहिँ राजनीति कला कौशल भएको नेताको रूपमा मैले चिनेको छु।
बाबुराम भट्टराई,
बाबुराम भट्टराईमा समयअनुसार चल्ने त्यो क्षमता अलिक कम हो कि जस्तो मैले अनुभूति गरेको छु। र केही कुरा उहाँसँग जडवाद छ, त्यो जडवादलाई उखेलेर अगाडि बढ्नु भएन भने उहाँको त्यो एउटा व्यापक क्षितिज चाहिँ अगाडि बढ्न सक्दैन।
केपी शर्मा ओली,
केपी शर्मा ओली उहाँमा पनि डाइनामिजम छ। सबभन्दा राम्रो पक्ष उहाँको के लाग्छ भने अध्ययनशील, हर कुरामा उहाँको जानकारी। मैले भेट्दाखेरि हर कुरामा चाहिँ उहाँले केही कुराको विषयमा केही कुरा विषय राख्यो भने त्यस विषयमा प्रस्ट्याउने, त्यो अध्ययन भएको अनुभूति गराउने त्यो राम्रो पाटो लाग्छ मलाई।
शेरबहादुर देउवा,
शेरबहादुर देउवा कम बोल्ने, भित्रभित्रै कर्म गर्ने जस्तो लाग्छ मलाई।
गगन थापा,
गगन थापा एउटा भरोसायुक्त आशा लाग्दो नेता, समाजले अझै पनि उहाँसँग अपेक्षा गरेको छ भन्ने मैले अनुभूति गरेको छु।
रवि लामिछाने,
रवि लामिछाने एउटा होनहार, एउटा समर्पण भाव भएको व्यक्तित्व, समर्पण उहाँमा छ, किनभने त्यत्रो त्याग गरेर आउनुभयो र केही गर्ने हुटहुटी भएको व्यक्तित्व भन्ने लाग्छ मलाई।
राज संस्था,
अब राज संस्थामा यो संस्था र यो तन्त्रको विषयमा बोल्न चाहन्न।
चासो सबैको त्यतैतिर छ अहिले।
अब यसमा मैले दुईवटा कुरा गर्छु है त। एउटा कुरा के भने यो राज संस्था भन्ने विषय विशुद्ध राजनीति भएको हुनाले जनताले चाह्यो भने सम्भव छ, जनताले चाहेन भने सम्भव छैन। यस विषयमा जनता जनार्दन नै हो भन्ने कुरा मेरो ठम्ब्याइ छ।
हिन्दू राज्य,
हिन्दू राष्ट्र यहाँको माग हो, यो मौलिकताको यो पहिचान हो। यो हिन्दू राष्ट्र भने चाहिँ यो हिन्दू मात्रै होइन कि वैदिक राष्ट्र भन्न चाहन्छु।
त्यो यति धेरै अघि यहाँले भन्नुभयो 700 भन्दा बढी चाहिँ कथा वाचन भइसक्यो भनेर भन्नुभयो। त्यो बिचमा यो पारिश्रमिक चाहिँ कति पाइँदो रहेछ?
सही कुरा गर्नुभयो, असाध्यै यो प्रश्न गर्नुहुन्छ कुन बेला भन्ने प्रतीक्षामा थिएँ म। यसमा तिन चारवटा कोणबाट म व्याख्या गर्छु। पहिलो त नेपालमा पण्डितले दक्षिणा तोक्नु हुँदैन भन्ने सबभन्दा पहिलो विषय उठान गर्ने दीनबन्धु पोखरेल। एक ठाउँमा मात्रै पनि दक्षिणा तोकेको र त्यसरी लिएको प्रमाण ल्याउनुहोस्, मैले आफ्नो अभियानै छोडिदिन्छु, म दक्षिणा तोकेर हिँड्दिनँ। त्यसमा पर्सेन्ट पनि होइन, केही पनि होइन। अब मेरो पनि जागिर छैन, भत्ता छैन, पेसा छैन, व्यवसाय छैन, मेरो त्यत्रो अभियान छ, मेरा कर्मचारीहरू छन्, मेरा परिवारहरू छन्, तिनीहरूको भरण पोषण गर्नै पर्यो, राज्यले केही गर्दैन।
त्यसले गर्दाखेरि चाहिँ धेर थोर एउटा विवेकले प्रेमपूर्वक कसैले दिएको दक्षिणा ग्रहण गरिन्छ, तर जबरजस्त होइन। जसरी तपाईँले घरमा एउटा पाण्डित्यै गर्न आएको व्यक्तिलाई या कर्मकाण्ड गर्न आएको व्यक्तिलाई केही त दक्षिणा टक्र्याउनुहुन्छ, त्यसै गरी आयोजकले बोलाउनुहुन्छ, म कहीँ पनि तोकेर हिँड्दिनँ। उहाँहरूले एउटा विवेकले, प्रेमले, सम्मानले दिएको दक्षिणा मात्रै म ग्रहण गर्छु र अरू गुरुहरूले पनि त्यसरी नै गर्नुहुन्छ, गर्नुपर्छ भन्ने र गर्नुभएको छैन भने पनि यो धर्मलाई यस्ता दक्षिणा र यस्ता पारिश्रमिकको विषयमा चाहिँ धुमिल ल्याउने काम नगरौँ, यसलाई स्वच्छ पवित्र बनाएर अगाडि बढाउँ भन्ने पक्षमा छु म चाहिँ।
हजुरले अन्त्यमा केही भन्न मन लागेको कुरो अथवा यो कुरा चाहिँ छुट्यो, यो प्रश्न चाहिँ गरिदिया भए हुन्थ्यो भन्ने जस्तो केही लागेको छ?
दुईवटा कुरा गर्न चाहन्छु। तपाईँले घरका लागि समय दिनुभयो, परिवारका लागि समय दिनुभयो, छोराछोरीका लागि, श्रीमान श्रीमतीका लागि समय दिनुभयो, दलका लागि समय दिनुभयो, पार्टी भोज भतेरका लागि समय दिनुभयो, सङ्घ संस्थाका लागि समय दिनुभयो, सामाजिक सञ्जालका लागि समय दिनुभयो, अरूको टिका टिप्पणीका लागि समय दिनुभयो, तर तपाईँले आफूले आफूलाई समय दिनुभएको छ कि छैन? यदि आफूले आफूलाई दिनको 15 मिनट समय दिनुभएको छ भने तपाईँभित्रै आनन्द छ, तपाईँभित्रै खुसी छ, तपाईँभित्रै शान्तिको आयाम छ। त्यसलाई अध्यात्म भनिन्छ। त्यही भएर आजैबाट आध्यात्मिक बन्ने प्रयास गरौँ, आफूलाई समय दिउँ भन्न अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले आफ्नो कुरा पनि गरौँ, आफूले गरेका कर्म। स्कुल बनाइयो, हस्पिटल, पार्टी पौवा, विभिन्न ठाउँमा चाहिँ बाटोघाटो पुल पुलिसा बनाइयो, योतिर म जान चाहन्न। हामीले नारायण पोखरेल प्रतिष्ठानको माध्यमबाट काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा चार धामको नाममा स्पष्ट रूपमा नेपालबाट बाहिरिएको रकम रोकेर नेपाललाई आध्यात्मिक रूपमा आत्मनिर्भर धार्मिक पर्यटकीय रूपमा चाहिँ नेपाललाई विकास गराउन उद्देश्य राखेर बद्रीनारायण धाम निर्माण गरेका छौँ। यो बद्रीनारायण धाममा सशरीर सपरिवार इष्टमित्र छरछिमेक लिएर नागार्जुन 7 रामकोट काठमाडौँमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
पर्वतजी, तपाईँले यस्तो मिठोसँग प्रश्न गरेर भक्त श्रोताका बिचमा, हाम्रा दर्शकहरूको बिचमा आफ्ना कुरालाई मुखरित गर्ने, प्रसारित गर्ने अनि भावलाई प्रकट गर्ने अवसर दिनुभयो। तपाईँप्रति धेरै धेरै साधुवाद, आभार, सम्मान भाव व्यक्त गर्दछु। र यो मिडिया नेपालको गौरव बनोस्, नेपालको कला, धर्म, संस्कार, संस्कृतिको उजागर गर्ने र नेपालका हरेक घटना परिघटना नराम्रा कर्मको खबरदारी गरेर राज्यलाई सुसूचित गर्ने, समाजलाई सुसूचित गर्ने अभियानमा अग्रगण्य भूमिका यो मिडियाले निर्वाह गरोस्। यहाँको हरेक टिमलाई, प्राविधिक टिम लगायत अन्य सबै यो टिम सशक्त रूपमा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्दछु।
हस्,